हेर्नुहोस् है, मजाले एकचोटि हेर्नुहोस्। अब मेरो जादु सुरु भयो, अब खेला सुरु भयो है। भाइ एउटा बल त्यहाँ छ, यो दुईटा बललाई उडाउनु पर्ने हुन्छ ल। झुकिदेऊ भाइ, नझुक नि फेरि, झुक हो। अन्तरु मन्तरु यो बल सबै दुईटा आँखा अगाडि गाई बनन्तरु उडन्तरु, यति नउडन्तरु सबैजना मिलेर यो भाइलाई गोदन्तरु। ल हेर्नुहोस् है, आइज आइज आइज, धेरै बेरको लागि यहाँ हेर्नुहोस्। अब कला लगाइदियो, जादु लगाइदियो। भाइ यो यसरी पक्रिनुहोस्, च्याप्पै पक्रिनुहोस् यसरी, बलै हो नि है बाबु, बलै हो। ल हेर्नुहोस् है, सिधा पक्र। एक भन्छु यो औँलालाई यसरी ठाडो पार, उयो औँलालाई ल। एक भन्छु यसो गर, दुई भन्छु यसरी टच गर, तिन भन्छु ठेलिदेऊ, ठेलेपछि दुईटा तल थाप, जे आउँछ त्यही राखिदेऊ ल। एक भन्दा यसो गर्ने, दुई भन्छु यसरी टच गर्ने, तिन भन्छु छोडिदिने, दुईटा हात छोडिदिने, रुमाल पनि छोडिदिने, यसरी हात थाप्ने, जे आउँछ त्यही राखिदिने ल कान्छा। ल रेडी, एक औँला ठाडो भाइ सिधा। ल हेर्नुहोस्, यो भाइको गोजीमा तास कलर चेन्ज बन्छ, यो भाइको हातबाट बल उड्छ हेर्नुहोस् है, अलिकति यता भाइ यो बल हरायो, हराउँदैन है, हुन्छ नि, पिदो एकचोटि हो बाबु।
हजुर दाइ,
एक दुई भन्छु भाइ टच गर्ने ल। मैले कहाँ पक्रेँ कान्छा? रुमालको कुनामा पक्रेँ, दुई कुनामा पक्रेको छु। दुई भन्छु यसरी टच गर, एक दुई, सिधा पार, तिन भन्छु ठेलिदेऊ, दुईटा तल थाप ल, एक दुई तिन छोडिदेऊ। लु हात थाप भाइ, बाहिर मजाले हात थाप। यहाँ निस्क्यो, हात मेरो खाली छ, रुमाल पनि खाली छ। के आयो कान्छा राखिदेऊ, मजाले राखिदेऊ कान्छा, राख न, के आयो राखिदेऊ, के आएन बाबु?
हजुर दाइ, के आएन भन्दैछ।
के भन्दैछ? मैले भन्नु बिर्सेछु, जादुको बल जहाँ पनि जानु सक्छ, उहाँतिर पनि गएन, यतातिर पनि गएन। एकतालि खल्ती पकेट चेक गर त, यता हेर्नुहोस् है, हात खाली छ मेरो, रुमाल पनि मेरो खाली छ। भाइ के आयो राखिदिनुहोस् एकचोटि मजाले। आएन बाबु, बल आएन है त।
हजुर दाइ,
यो भेस्ट टकटकाउनु त बा झर्छ कि झरो कान्छा? यो हाफ प्यान्ट टकटकाउनु त एकचोटि झर बाबु, बल झरेन।
हजुर दाइ, झरेन।
यसरी गर्दा झरेन कान्छा, एकचोटि खोलेर टकटकाउँदा झर्छ कि? हुँदैन हुँदैन भनेको थिएँ बाबु।
हजुर दाइ, जाने हो।
बल लिनु जाने हो, त्यसलाई थाहा हुन्छ। ए दाइ भन,
हजुर भाइ,
ए दाइ भन, बल लिनु जाने हो भन,
हजुर भाइ, जाने हो।
बल गयो भनेर सोध, के भन्छ कान्छा?
गयो
गयो भन्छ। कहाँ गयो भनेर सोध्नुहोस्,
यो भाइको भुँडीभित्र।
के भन्दैछ? तपाईँको भुँडीभित्र आउँदैछ बाबु, बल निकालिदिने।
हजुर दाइ, निकाल्ने हो।
ल भाइ हल्का भुँडी फुला, साँच्चीकै म निकालिदिन्छु बाबु, चेक गरेर हल्का निकालिदियो।
हजुर दाइ, निकाल्ने हो।
सरी मित्र, बल त भित्रै गएको रहेछ। बलले के भन्दैछ? न तल न माथि, बिचमा बसेर क्वाच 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 गरिरहेको छ। भाइ झिक्ने कि नझिक्ने बाबु?
हजुर दाइ, झिकाउने हो।
झिकाइदियो। भुँडी फुलाऊ भाइ, अलिक उसलाई भुँडी फुलाउनु के यसो यसो गर्नु, अलिक मजाले। हात खाएको छ नि है, आज छोरी मान्छे बन्ने हो भाइ, ए नबन्ने बाबु।
हजुर दाइ, निकाल्ने हो।
निकालिदियो, हात माथि गर भाइ, हात माथि गर, उया गोलतिर र। ए भगवान् भन, म बल झिक्दैछु, चुप्पी हानेर भन, हानेर झिक्दिनु। ए होइन होइन, हल्का बाबु।
हजुर दाइ,
एक भन्छु भाइ, एक यति हान्छु, दुई भन्छु आधी हान्छु, तिन भन्छु आन्द्रा भुँडी सत बल बाहिर हुन्छ भाइ। बाबु निकालिदियो।
हजुर दाइ, निकालिदिने हो।
ल भाइ यसरी तिम्रो हातबाट हराएको बल हो नि, त्यसरी टकटक यहाँनिर बस्छ, बस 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 कान्छ। ल त्यसरी बस्दैन, यसरी बसेन बाबु।
हजुर दाइ,
यो भाइको हातमा बल निकालिदियो, यसरी टुकटुका बसेन, कहाँ अनि विदेशी हग्नु बस्नु जस्तो बस्छ।
निकाल्ने हो।
ल हेर्नुहोस् बाबु, बनाइदियो बाबु, देखाइदियो।
हजुर दाइ, हजुर दाइ,
ल भाइ यसरी हात थाप भन। अहिलेसम्म अहिले यसरी हात थापेको थियो, अहिले चाहिँ किन थापे भनेको मात्र यसरी भन। बाबु बल निकालिदियो भाइ, यसरी थाप त हो, रमाइलो बाबु।
हजुर दाइ, निकाल्ने हो।
बाबु बल ल्याउने हो, दाइ जाने हो भन,
हजुर दाइ, ल्याउने हो। जाने हो, जाने हो।
कहाँ जाने हो भनेर सोध।
यो भाइको बुढीभित्र।
के भन्छ भाइ? तिम्रो भुँडीमा छिराइदिउँ यो दाइलाई, कत्रो हुन्छ तिम्रो पेट यो दाइलाई छिरायो भने यत्रो यत्रो हुन्छ। बाबु के गरेर जाने हो दाइ भनेर भनिदिनुहोस् त एकचोटि।
हजुर दाइ, हात बाँधेर।
यो मरो बाटो छ, त्यसलाई मर्ने गरी बाँध्नुहोस्। मैले भने चाहिँ 5 लात्ती हान्नुहोस्, 3 झापड हान्नुहोस्, ठाउँको ठाउँ ठोक्नुहोस् है त। मर्ने गरी बाँधिदिनुहोस्, मजाले मजाले बाँध्नुहोस् है त। ए घाँटीमा होइन हातमा हो। बाबु जाने हो बाबु, लुकेर जाने, छिपेर जाने।
हजुर दाइ, जाने हो। होइन,
भाइ अलिक डह्रो डह्रो बाँध न, भाइले भात खाएको छैन कि कान्छा? ल हेर्नुहोस् है भाइ, यो पकडा केही पनि हुँदैन, यो तन्ना हो। अस्ति भर्खर आडेघाटबाट उठाएर लिएर आएको पशुपतिको। बाबु भाइ, यो भाइको शरीरमा केही छ कि छैन?
हजुर दाइ,
माथिबाट तलसम्म छामा त मजाले चेक गर। यो भाइको छिटो है त, अबको धेरै छैन दाजुभाइ, 10-15 मिनटको खेल्छ, रमाइलो खेल्छ। हेर्नुहोस् बाबु, जाने हो, लुकेर जाने, छिपेर जाने, जाँदाखेरि तिनवटा गाना गाउने हो, आरामसँगले जाने हो।
हजुर दाइ, जाने हो। होइन दाइ, होइन दाइ, गाउने हो, जाने हो।
ओइ हल्ला नगर्नु त, बाहिर जाऊ, घर घर जाऊ। भाइ अलिक छिटो गयो, कति गाँठो पार्यो? यता हो भाइ, बोल्नु लजाउनु हुँदैन। बाबु कति गाँठो पार्यो अरे?
हजुर दाइ, दुई गाँठो
मेरो अडले हात तान्यो, यो भाइलाई सजाय दिने, के दिने भन् त?
बाँड्यो दिने हालाल भन्दा टाउको तल खुट्टा माथि गरेर टोक्रो हुन्छ
भाइ छिर्ने हो यसमा? सुरुमा भन कसलाई छिराइदिउँ दुईजनामा? भाइ कसलाई छिराइदिउँ?
यो भाइलाई,
मुखलाई बोल न भाइ, कसलाई छिराइदिउँ?
यो भाइलाई हो,
म एकचोटि बोल्छु कसलाई छिराउँछु भन्छु, जसले छिटो बोल्छ त्यसलाई म छिराउँदिनँ। कसलाई छिराइदिउँ भाइ?
यो भाइलाई,
कसलाई छिराइदिउँ?
यो भाइलाई हो।
भाइ हल्ला बढी भयो, भन अन्तरु मन्तरु भन, हल्ला नगर अन्तरु। सबैको सल्लाहले दुईजना गम्मे छिरन्तरु, को को छिरन्तरु? ए बाबु बोल न कान्छा, के नलज।
हजुर दाइ,
बाबु यो भाइको शरीरमा केही भेट्यो?
हजुर दाइ,
चेक गर त एकचोटि मजाले, केही पनि हुँदैन, नलजा चेक गर न कान्छा, माथिबाट तलसम्म चेक गर न। ए कान्छा त लेडिजको यो जिन्दगी लिएर आएको छौ कि क्या हो? त्रिपल यसको। बाबु केही भेट्यो?
हजुर दाइ, भेटेन।
लु 14 नम्बर कुर्सीमा बसिहालौँ। ल हेर्नुहोस् यो भाइ, हेर्नुहोस् यो कसरी जान्छ। चराचुरुङ्गी होइन, आकाशमा उडेर जाँदैन, कमिला होइन, माटोमा बिलाउँदैन। शक्ति कसको? शक्ति मेरो होइन दाजुभाइ, यहाँनिर हेर्नुहोस्। बाबु जाने हो कान्छा, यो पक्रिदिनुहोस्, केही पनि हुँदैन, 2 मिनट मात्रै सायद।
हजुर दाइ,
अब बाबु फर्केर आउने हो।
हजुर दाइ, आउने हो।
बाबु कति फिट माथि जाने हो?
हजुर दाइ, 22.5 फिट माथि।
त्यो घरभन्दा माथि जान्छ हेर्नुहोस् है। बाबु फर्केर आउने हो नि कान्छा, यो पक्र, भाग्नु खोज्छ भने ढाडमा आएर मर्ने गरी, बुझ्यौ नि?
हजुर दाइ, आउने हो।
अलिकति अगाडि आऊ, यो उठ्नुपर्छ, उठ्ने बित्तिकै ढाडमा मर्ने गरी हान।
अहिले होइन।
अहिले नहान फेरि, अहिले भनेपछि ठेकिहाल्छ, बुझ्यौ नि? बाबु जाने हो भाइ, यता आऊ, नलाजाइकन।
हजुर दाइ, जाने हो।
ए दाइ भन ठुलो स्वरले,
हजुर भाइ,
ए दाइ भन, जाने हो भन, लु गइहाल भन।
हजुर भाइ, जाने हो। दाइ हेलिकप्टर दिनु अनि जान्छु।
के भयो? यहाँनिर हेर्नुहोस्, दिनभरि मान्छे उडाउँछु, रातभरिको 21 इन्चीको कलर टिप्यो। बाबु हिजो भर्खर फिल्म हेरेर आएको है त यो।
हजुर दाइ,
बाबु जाने हो, ल बिस्तारै।
हजुर दाइ, जाने हो।
भाइ यो भाइ यहाँबाट जान्छ जस्तो छ, अरू बेला नि हेरेको थियो। ए दाइ भन, लु गइहाल भन।
हजुर भाइ, दाइ टिकट मरेको तन्ना ओढाइदिनु न।
के भयो? के माग्दैछ कान्छा? ल्याउनु भएको छ? हातमै छ त नि, कहाँ ल्याएको छैन नि। यो छुनुभयो के भयो तपाईँलाई? बाबु उहाँ भाइलाई के हुँदैन, 17 दिनसम्म हक्ने मुत्ने बन्द हुन्छ।
हजुर दाइ,
ल हेर्नुहोस्, यो हलियो कि हानिहाल्ने हेर्नुहोस् भाइ।
अहिले होइन नि फेरि।
अहिले चाहिँ नहान, मैले भनेपछि डाङ डाङ हान यता आऊ। ए दाइ भन ठुलो स्वरले, जाने हो भन,
हजुर भाइ, जाने हो।
मलाई नलाने भन।
ज्यान गयो छोड्दिनँ।
के भन्छ कान्छा? ठुलो स्वरले भन, ज्यान। बाबु लु गइहाल।
हजुर दाइ, दाइ जाडो भयो, जाडो भयो, अर्को तन्ना छ भने ओढाइदिनु न।
के भयो? जाडो भयो, जाडो भयो, के गरौँ भाइ? हामीलाई गर्मी भइरहेको छ, यसलाई जाडो भएछ, अर्को तन्ना छैन बाबु।
त्यो खेलमा आउने भाइको कट्टु भए पनि हुन्छ।
भाइ दिने त कट्टु दिने कि नदिने? बाबु भाइसँग जम्मा एउटा कट्टु छ, घर कसरी जाने?
हजुर दाइ, अगाडि हात राख्ने पछाडि हात राख्ने उलाला उलाला गर्दै जाने।
यहाँ सुन्नुहोस् है त भाइ, दिनु मिल्दैन है, खोलेर दिने हो। ए दाइ भन, न्यु खोजेको भन, दिउँ भन, खोलेर दिइहाल न त। मिल्दैन मिल्दैन, अलिकति यता आऊ भाइ, यो लट्ठी पक्र, हलियो कि हलियो कि हानिहाल्ने है त, मर्ने गरी।
हो, अहिले होइन नि फेरि।
ल ठिकै छ भाइ, लौ बाबा, ल भाइ यसरी पक्र, यसलाई तल पनि नगर माथि पनि नगर, च्याप्पै यसरी पक्र ल। ए दाइ भन, फर्केर आउने कि नआउने भन।
हजुर भाइ, आउने हो।
के भन्दैछ भाइ? आउने भन्दैछ। कति मिनट पछाडिबाट आउने हो भन। तिमीले बोलेको मैले सुनेको ठुलो स्वरले बोल न, नलजाइकन। कति बाबु?
हजुर दाइ, आउने हो,
7 मिनट पछाडिबाट आउने हो। मलाई नलाने भाइ भन्छ, मलाई नलाने दाइ भन।
लाने हो, ज्यान गयो छोड्दिनँ।
के भन्छ? मलाई कहाँ लाने भनेर सोध्नुहोस्। के भन्छ हौ यार? ल बाबु जाने हो, यसलाई तल माथि नगर, यसरी सिधा अलिक यसरी पक्र ल।
हजुर दाइ, जाने हो।
दौड लट्ठी पनि सिधा पार ल, लट्ठी पनि सिधा पार। कान्छा लट्ठी चाहिँ यसो गरिराख न, यसरी गरिराख न।
अहिले हान्ने होइन नि फेरि।
के छ यो तिमी?
हाल्दा हुन्छ एक दुई ताली त।
उयो बराइली त अलिक बाटो हुनुपर्ने त नि, यहाँ कहाँ कराइली भइरहेको हो। बाबु माथि जानु अगाडि तिनवटा गाना गाउने हो।
हजुर दाइ, गाउने हो।
लास्टमा के भन्ने दाइ भनेर सोध,
बोका
के भन्छु भन्दैछ, मलाई के बनाउने भनेर सोध्नुहोस्।
किन चिन्ता गरेको, मलाई सुहाउँदो पाठी बनाउँछु।
के भन्दैछ? हुन्छ भाइ, हुन्छ कि हुँदैन? तिमी पाए बोको बन्ने कि पाठी? के भन बाबु जाने हो।
हजुर दाइ, जाने हो दाइ।
लु भुड्क के भयो?
हिन्दूलाई राम राम,
के भन्दैछ भाइ? मर्ने बेला भयो जस्तो छ, राम राम भनिदेऊ,
मुसलमानलाई सलाम।
वालेकुम सलाम भनिदेऊ भाइ।
खेलमा आउने भाइको गर्लफ्रेन्ड मेरो गुलाम।
के भन्दैछ भाइ? तिम्रो गर्लफ्रेन्ड यसको गुलाम भन्दैछ। बाबु लास्टका कुरा भनेर जाऊ,
हजुर दाइ, म जाँदैछु 22.5 फिट माथि, जोरदारसँगले एकचोटि ताली बजाइदिनु।
ताली बजाइदिनु छ अब माथि उठेको ल सबैजनालाई। ल धन्यवाद भाइ। सिधा पक्र, यसलाई भाग्नु पनि दिनु हुँदैन, यसलाई मर्नु पनि दिनु हुँदैन। यो भागो मऱ्यो भने टेन्सन हुन्छ है त भाइ। मरेको जिम्मा लिने कि भागेको? ओ बहिनीहरू पर गएर हल्ला गर त। मरेको जिम्मा लिने कि भागेको जिम्मा लिने भाइ? मरेको जिम्मा लिने हो बाबु। ल सिधा बस, ल पछि उता राख न यसरी ड्याममै हान्ने।
फेरि
हात गल्यो? हात गलेको छैन। ल सिधा हेर्नुहोस्, शक्ति मेरोमा आएन, अर्कोले पक्र न त नि।
नै यसलाई मजा लाग्यो। हेरौँ न यत्रो बेर हेरेको।
ल अनि त्यसले टाउको फुट्ने गरी हान। लौ बाबा एकछिनको लागि तिमी तल आऊ, 5 र 2 7 मिनटसम्मको लागि यो भाइलाई माथि लैजाऊ, भित्र टोक्लोमा गायब गराइदेऊ, सबै हजुरको आँखालाई छलिदेऊ। भाइलाई बोलाऊ ए दाइ भनेर। तिमीले बोलेको मैले सुनिनँ, अलिक ठुलो स्वरले बोल न, अझै ठुलो स्वरले बोल्यो। नाम लिएर बोलाऊ, नाम थाहा छैन। यसको नाम दुईटा छ, एउटा सुन्ने कि दुईटा सुन्ने? एउटा नाम सुन्ने भए यसको अहिले चलेको नाम यहाँ सुन, अलादिन नुर्दिन जलालु चक्कर फाड्दिन फुट्दिन केटा काचे छिटो गीत गाइहाल भने त गाइहाल्छ, आएन। ल हेर्नुहोस् बाबु, कोही पुच्छे यताको मान्छे हल्का अगाडि आएर हेरौँ न, यहाँनिर यहाँसम्म आएर हेर्नुहोस् त, केही पनि हुँदैन। मान्छे उठेको हेऱ्यो मैले, ल यताको मान्छेहरूले आइदिनुहोस् त, कसैलाई केही हुँदैन, आउनुहोस् न है। यो माथिको मान्छे चाहिँ माथि नै बस्नु ल, गोलो भएर हेरौँ त ल। तपाईँहरूले नजिकबाट आएर हेर्दा फेरि राम्रो हुन्छ, अलिकति अगाडि अगाडि आउनुहोस्। यताको मान्छे बसिदिनुहोस् न दाइ, तलसम्म ल हेर्नुहोस् भाइ। यता यो भाइ मरेको जिम्मा लिने कि भागेको? अलिक ठुलो स्वरले बोल। भागेको जिम्मा लिने। बाबु एकैछिन नबोल्नुहोस् न है। बाबु ओइ पुच्चे, मैले अघि भनिसकेँ यो कटारीमा हिजो जादु सिकेर आज आएको होइन है, धेरै वर्ष भइसक्यो यो ठाउँमा मैले गरेको है। बाबु ओइ पुच्चे, ताली पड्काइदिनुहोस् त एकचोटि सबैजनाले। राम राम राम। यहाँ हेर्नुहोस् न भाइ, एकैछिन नबोल न है। यहाँ हेर्नुहोस् है, मैले गइहाल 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 भनेको टाउको तल खुट्टा माथि गरिरहेको रहेछ। भाइ हान्ने हो, हान्छु भन, यो पक्र। कुखुरा होइन दाजुभाइ, चार कुनाको एक कुनामा लुक्यो मानिसको बच्चा हो। म हेर्छु यो सबै टोक्रो उचालेर देखाउँछु तपाईँहरूको ठाउँमा। हेर्नुहोस् है भाइ, म हेर्छु भाग्नु खोज्छ ड्याम किडा मान्नु ल। ल भाइ बराइली भाइ, मजाले मैले भने चाहिँ ड्याम किडा मान्ने। बाबु ओइ बुच्चे ओइ केटा भाइ उचाल न लौरो चाहिँ के अरूले जस्तो यस्तो यस्तो दिइरहेको छैन छ नि होइन? हो अनि कहाँ नि अरूले जस्तो यो दिएको त नि। हेर्नुहोस्, ओहो गइहाल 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 भनेको टाउको तल खुट्टा माथि चिया खाँदैछ, देख्नुभयो? भाइ छ त्यसमा अनि बाफ्रे बाफ। हो यताबाट हेर्नुहोस् त नाना भाइ, यहाँ हेर्नुहोस् त अँगालो मारेर केटीसँग बसिरहेको छ है, होइन? आँखै मोतीबिन्दु लागेको जस्तो छ। भाइ नढाँटी हेर त यहाँनिर उयो भाइ देख्यो, ऊ भाइ हेर त छैन, भाइ हेर्ने हो, यहाँनिर बस्छ। ल हेर्नुहोस् अब यो भाइलाई म निकाल्छु, तिमी डाममा हान्ने।
छ त यहाँभित्र
यता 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 हो, यता यता हल्का यता यता यता।
मान्छे निकाल्दैन कि
भाइ किन नाचेको? म त भित्रको भाइलाई पो यता बस उता बस भनेको त।
होइन
इसारामा नाच्दै रहेछौ तिमी यहाँनिर। यो भाइलाई त गानै बज्नु पर्दैन रहेछ, मुखै बजे पनि नाचिहाल्ने रहेछ है त। भाइ म निकाल्छु, हान्ने हो। मैले यताको मान्छेहरूले मात्रै देख्नुभयो, यहाँ भाइ छ कि छैन भनेर यहाँनिर यताको मान्छेहरूले मात्रै देख्नुभयो। हेर्नुहोस् है, म देखाउँछु आमा है, टेन्सन हो।
हेर्न त
कसको नानी हो ल्याउ, हो बदलेको छु। ल हेर्नुहोस् नि बाबु, ओइ पुच्चे देख्नु भएन भाइ? आहा, यी तरुनीसँग अँगालोमा चिया खाँदैछौ।
हेर्दैछ।
यो दिन्छ त नि। ल हेर्नुहोस् भाइ, हान्ने हो, ल आऊ भाइ, केही छैन नि है। टोक्री उचालेर देखाउँछु अनि विश्वास हुन्छ। मैले अघि भनिसकेँ, म कुनै भगवान होइन, म कुनै देवी होइन, म कुनै ईश्वर होइन। शक्ति एउटा उयो इन्द्रजाल एउटा पुस्तक छ है। बाउ बेगर छोरो हुँदैन, गुरु बेगरको चेलो हुँदैन, आमा र बाउ बेगर यो पृथ्वीमा देख्न र टेक्न पाइँदैन, ज्ञान बेगरको कुनै शिष्य हुँदैन है। यहाँ हेर्नुहोस् न बाबु, आइज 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 आइज, हाँडी घोप्टे नाङ्गे भागो कि क्या भाइ? यो पक्रा भाइ, ठुलो सोले भन, ए दाइ भन, भित्र एकैछिन नबोलिदिनुहोस् न ल। कलाको इज्जत गर्छ कलाकारले, रन्डीको इज्जत गर्छ, दलाल र पैसाले गर्छ, मलाई नगर्नुहोस् न है। कला आउँछ नि भित्र आउनुहोस्, गर्नुहोस्, ओपन छ है त। तर बाहिरबाट नबोलिदिनुहोस्, मैले भनेको कुरा म देखाउँछु ल, बाहिरबाट नबोलिदिनुहोस्। तपाईँ केही काम गर्नु होला, नोकरी चोकरी होला, कुर्सीमा बसेर कलम चलाएर खानुहुन्छ, मेरो खेतीपाती नै है त भाइ। यो चाहिँ पक्र न है, यो दिन्छ त यो भाइ, ए दाइ भन, ठुलो सोले ए दाइ भन, कहाँ गयौ भन, पर्खिराख, म आउँदैछु, जाने हो भाइ, यता ल्याउनु भाइ, आऊ अन्तरु यहाँनिर बस भाइ, केही पनि हुँदैन। म अब टोक्री उचाल्छु, हेर्नुहोस् है, बस भाइ, बस बस, आइज। धेरै बेरको लागि न, 5 र 2 7 मिनटसम्मको लागि भाइ यो भाइलाई निकाल्ने हो। यो टोक्री उचाल्छु म, ड्याममै हान्ने है त, हुन्छ नि। यो पक्रा भाइ, अनि सिधा बस, सिधा सिधा बस, त्यसरी घोडा नटेकन यसरी अलिक अगाडि आउन, यसरी हो, यसरी। लौ भाइ, यो सर्पलाई कत्रो बनाउने, कत्रो लामो भन त, तिमी जत्रै। ल हेर्नुहोस्, यसलाई जिउँदो बनाएन मलाई अनि हो यसरी गरेर बस्छ, हो यसरी बस्छ, यहाँनिर आऊ, हो त्यो त्यसरी बस्छ। भाइ नबोल्नु न हो, भन्ने बित्तिकै बनाइदिइहाल्नु। हेर्नु मन छैन भने जानु न भाइ है, त्यत्रो मान्छे जम्मा गरिरहेको छु, अनि चुप्प लागेर बस्नु न एकछिन। तपाईँको कुकुर एकैचोटि ठुलो हुन्छ, नबोल्नु न भाइ। भाइ पुगिदेऊ हो, आइज आइज भाइ यतातिर आऊ। सर्पको टाउको पकाउने कि पुच्छर, केही पनि हुँदैन। यो पकडा भाइ, केही पनि हुँदैन, औँली हो यो भाइ। ल यहाँनिर पक्राइनुहोस्, यहाँ पक्रा कान्छ, अलिकति अगाडि आऊ, एउटा हात यहाँ राख। ल हेर्नुहोस्, यसरी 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 मुठी पार, हो यहाँनिर राख। ल हेर्नुहोस्, अब सर्प यहाँनिर जिउँदो भएको हेरौँ ल, बाहिरबाट हल्ला नगरिदिनुहोस्। अब सर्प हेरौँ ल, बनाइदेऊ एकछिनको लागि, डुप्लिकेटलाई लैजाऊ, ओरिजिनल सर्प बनाइदे बनाइदे कोब्रा। कसैलाई पनि नटोक्ने, उहाँ भाइलाई मात्रै टोक्ने, चिनिराख भाइ। हलियो भने हलियो भन, चलो भने चलो भन, टोको भने टोको भन, मऱ्यो भने मऱ्यो भन। यसले टोकेको जिम्मा म लिन्छु। सर्पले कहिले टोक्छ? सर्पले ठुङ्छ मात्रै। बाबु, ए बाबु भन्नुहोस् भाइ, आँखा चिम्म गर भन, कुन सर्प बनाइदिउँ? गोमन बनाइदिन्छु ल। ल हेर्नुहोस्, गोमन सर्प यो भाइको हातमा।
बिचरा मुना भाइ
लौ बाबा, एकछिनको लागि जिउँदो बनाइदियो। हलियो भने हलियो भन भाइ, चलो भने चलो भन, टोको भने टोको भन, मऱ्यो भने मऱ्यो भनिहाल है। लौ त बाहिर त बाहिर त, तिमीले भन्यो हल्ला नगरी बसेन न, लप्प रहने भनिहाल, म यहाँ थाङथुङ मिलाइदिइहाल्छु। ल है, मजाले हेर, हल्लिएको छ कान्छ, चलेको छ, फुकिदेऊ अब चल्छ। लौ बाबा, नुगार्ने धेरै बेरको लागि न, 5 र 2 7 मिनटसम्मको लागि। लैया दसी भोगलासी गर्दै फर्चीको सत्यानाशी खुनमान धारबान छगत अगाडि बान छगत पछाडि बान पक्रा सरियारी नुगारै भइरहेछ है। लैया दसी भोगलासी गर्दै फर्चीको सत्यानाशी खुनमान धारबान छगत अगाडि बान छगत पछाडि बान सत लगरको चित्तेर। यो नानी कसको लिएर गइहाल्नु त? लौ त नानी लिएर, यो नानीलाई घरमा छोडेर आऊ भाइ। हलियो भने हलियो भन, चलो भने चलो भन है त। लैया दसी भोगलासी गर्दै फर्चीको सत्यानाशी खुनमान धारबान छगत अगाडि बान छगत पछाडि बान पिठ सत लगरको चित। तेरो चारवटा आँखा मेरो दुईटा आँखा पैसा लगा मसनवाले सरियारी नुगारा भइरहेको छ, लखेकै त छैन नि। लौ बाबा, लैया दसी भोगलासी गर्दै फर्चीको सत्यानाशी खुनमान धारबान छगत अगाडि बान छगत पछाडि बान पिठ सत लगरको चित। तेरो चारवटा आँखा मेरो दुईटा आँखा पैसा लगा मसनवाले। एकछिनको लागि डुप्लिकेट लैजाऊ, ओरिजिनल सर्प पठाइदियो। तेरो शक्ति मेरो भक्ति, मुखलाई अमिलो बनाइदिए, शरीरलाई लाटो बनाइदिए, धेरै बेरको लागि र 5 र 2 7 मिनटसम्मको लागि बनाइदिए। 1 2 3 लौ बिस्तारै भाइ, पक्रिराखै पक्रिराख, नछोड नि। के भयो?
तल खस्यो रे।
तल खस्यो। अघिदेखि सर्प छोडेर यसरी कमाएर आएको हो कि क्या? सन्चै लाग्छ घरिघरि। भाइ बस बस बस, सर्प जिउँदो भयो जस्तो लाग्यो भाइ। ल यसोमा हात राख, अलिकति अगाडि आऊ, भन ए साहब भन, तिमीले सुनेको, तिमीले बोलेको मैले सुनेको अलिक ठुलो स्वरले भन। ए साहब भन, अझ ठुलो स्वरले। भात जमाती दिने खाएको आज भाइ। ए साहब भन, ल जिउँदो भएको भन, म डराउँदिनँ भन, आइज भन। के आयो कान्छा? ठुलो आयो। अब के हुँदैन, यहीँनिर केही पनि हुँदैन। अब यो टोक्रो उचालेर देखाउँछु, धाइ धाइ गर्नु भाइ। अब बस बस, केही पनि हुँदैन, बस बस। कसरी डराउनु हुँदैन, यसले सक्दैन।
भाइ डराइसक्यो।
अलिकति अगाडि आऊ भन। हात राख। अघिसम्म डराउँदिनँ भन्दै चाहिँ अब भाग्छ यो भाइ, हेर्नुहोस् है त। अलिकति अगाडि आऊ भन। यस भाइ, यो कुकुरलाई बाहिर लिएर जानु न, यहाँ बाहिर बाहिर लिएर जानु त। मैले भनेको मान्नु न, यो लिएर जान्छ क्या, यहाँनिरबाट जानु न, कुकुरलाई बाहिर बाहिर लगेर। मैले भनेको मानिदिनुहोस् न है। हो, अन्तरु मन्तरु धेरै बेरको लागि न, 5 र 2 7 मिनटसम्मको लागि। अलिकति अगाडि आऊ भन। ए साहब भन, ठुलो स्वरले ए साहब भन, भित्रै बस, म भित्रै आउँछु। जाने हो नजाने? ए साहब भन, तँलाई भोक लागेको छ भन। बोल्यो। स्याउ खाने भनेर सोध। बोल्यो। सुन्तला खाने भनेर सोध। मलाई खाने भनेर सोध। ए होइन होइन होइन, जादुवालालाई खाने हो भन। जादुवाला हो, कहाँको झाडुवाला? बोल्यो। तँलाई जे मनपर्छ त्यही खा भन। बाहिर जाऊ तिमीहरू, हल्ला हल्ला गर्ने बाहिर जाऊ। ल हेर्नुहोस्, अब सर्प हेरौँ ल भाइ। सर्प पकाउने कि नपकाउने? सुरुमा तिमी पकाउने कि म पकाउने? ल हेर्नुहोस्, म पक्रिन्छु। टोक्छ कसलाई भाइ? मर्छ को?
त्यो मान्छे
ल हेर्नुहोस्, टाउको पकाउने कि भाइ पुच्छर पकाडौँ?
छैन, के छ त?
म पक्रिन्छु नि त। ल म 1 2 3 भन्छु, तिमीले पनि पक्रिने सहयोग गर्ने। ल ताली बजाइदिनुहोस् त।
मान्छे माथि
टाउको पकाउने 3 भन्छु, च्याप्पै टाउको। 3 भन्छु च्याप्पै पकाउने। ल 3मा पक्रिने है त। च्याप्पै पक्रिने, दर तान्ने है त। बुझ्यौ नि? ताली ताली नै बजाउनु, सबैले बजाउनु यहाँ, सबैले बजाउनु। तँलाई इज्जतै छैन रहेछ हो। ल भयो भयो। 1 2 3 भन्छु, च्याप्पै टाउको पकाउने। 3 भन्छ है त। ल यसरी गर भाइ, च्याप्पै दह्रो पकाउने।
तिमीलाई नि
1 2 3 आइज। च्याप्पै मेरो होइन हौ। मैले भाइलाई सर्पको टाउको भनेको मेरो तान्दैछ भाइ। यता आउनु,
भाइले आफै गरिरहेको के बिचरा।
उसको शैलीमा त नहुने रहेछ। मैले अस्ति एउटा बाजेलाई दुधौलीमा हान्नु भनेको मेरो ढाडमा हानिरहेको टेन्सन हुन्छ है त। आइज बनाइदे जिउँदो धेरै बेरको लागि होइन। अब हेर्नु सर्प हेरौँ है त। अब यो सर्पलाई निकाल्ने हो। अहिलेको भाइ केटा कहाँको यो टोक्री उचालेर हेर्नुपर्छ है।
यता आऊ बहिनी।
मभन्दा ठुलो मान्छे गएको छ अल्गो, धेरै त न 6 फुटको मान्छे, 65 केजीको मान्छे गएको छ है यो टोक्रीभित्र है। आइज बाबु साथी, यसलाई बाहिर लगौँ यहाँनिर डगीलाई। ल आइज, बिस्तारै बिस्तारै धेरै बेरको मलाई होइन उयो भाइलाई टोक्ने होइन भनेको मैले। निकालिदिउँ ल यो सर्प, निकालिदिउँ भन्छु ल। हो, अन्तरु मन्तरु सबै हजुरको आँखा अगाडि जिउँदो बनान्तरु यहाँ हेर्नुहोस्। अब यो टोक्रो पल्टिन्छ, यो रेखाभन्दा बाहिर सर्प जाँदैन। यहाँनिर हेर्नुहोस्, यो रेखाभन्दा बाहिर सर्प जाँदैन। यहाँनिर भैया दसी बोक्रासी चर्दे फर्सीको सत्यानाशी भुँडीबान धरबान छगत अगाडि बान छगत पछाडि बान चिर सत लगरको चिर तेरो चारवटा आँखा मेरो दुईटा आँखा पहिचान लागा मसनाले पलट मरो धेरै बेरको लागि न। भाइ टोक्रो पल्टाइदिउँ कान्छा भन, ए जादु होला दाइ भन, टोक्रो पल्टाइदेऊ, मलाई पनि पल्टाइदेऊ। ए तपाईँलाई नपल्टाउने ल ठिकै छ। यहाँ बनाइदेऊ जिउँदो, शरीरलाई लाटो बनाइदेऊ, मुखलाई अमिलो बनाइदेऊ। र अनि यो रेखाभन्दा भित्र नछिन्नुहोस् ल, मैले भनेको कुरालाई मानिदिनुहोस्।
यता आऊ नानीहरू, दिदी यता।
जो कोही हुनुहुन्छ यो रेखाभन्दा भित्र चाहिँ नछिनिदिनुहोस् है अब ल, यो रेखाभन्दा चाहिँ ल हेर्नुहोस्, सर्पले कसैलाई टोक्दैन, कसैलाई पनि झम्टिँदैन। यहाँ हेर्नुहोस्, अब यो सर्पलाई निकाल्ने है त, बसेर आएर रमाउनु हो, भुर्किनु पर्छ कि क्या हो? हो
बाहिरै त्यहाँबाट
पर्खी उहाँलाई भाइलाई मन पराए जस्तो छ। ल अगाडिको केटाकेटीहरू बस्नु त, बस्नु केटाकेटीहरू सबैजना बस्नु त ल। अगाडिको बस्नु त लु, बस्नु। आमा पनि बस्दा हुन्छ मजाले, बस्नु त बस्नु, किन लजाउनु है, मरेर यही माटोमा जानुपर्ने छ अहिले, घिना र लजाएर केही पनि हुँदैन है। आइज, अब सर्प हेरौँ कस्तो किसिमको सर्प आएछ। लौ बाबा बनाइदेऊ, नगर न बहिनीहरू चेलीहरू।
हो
मान्छे हालेको थियो अनि सर्प
शक्ति कसको? शक्ति मेरो होइन, म कुनै भगवान होइन, म कुनै ईश्वर होइन। शक्ति कसको? शक्ति यो एउटा साइमन्द्रीको। पाहाडलेखतिर यसलाई शुद्ध नेपालीमा साइमन्द्री भनिन्छ, तराईतिर भनिन्छ यसलाई प्राचीन महाइन्द्रजाल। यसैलाई दाजुभाइ इन्डियातिर गयो, दिल्ली बम्बईतिर गयो, यही पुस्तकलाई भनिन्छ।
त्यही भएर त अनि यस्तो गरिरहेको।
साधना गर्नुहोस्, मभन्दा खुङ्खार जादुवाला बन्नु सक्नुहुन्छ। रुल मिस्टेक गर्नुभयो, आफूले लगाएको पेन्ट टाउकोतिर अर्धा पागल बनायो। भन्नु खोजेको के हो भाइ, यसमा त्यस्तो खासै त केही छैन। यसमा तन्त्र मन्त्र सम्बन्धीको एउटा यो पुस्तक हो, यो एउटा साइमन्द्री हो। ए भाइ, यो पढ्दैमा के हुन्छ? यो पढ्दैमा केही हुँदैन, एउटा ज्ञान आउँछ। र यहाँनिर हेर्नुहोस्, यो ज्ञानले दाजुभाइ मैले 6 वर्ष लगाएर सिकेको खेल हेर्नुहोस्, जम्मा 20 मिनटमा हुन्छ। लौ लैयादशी बोक्लासी गर्दै पर्सीको सत्यानाशी गुणमान दरबान छगत अगाडि मान छगत पछाडि मान सकल अपरको चित्तेरो चारो टाका मेरो दुई टाका पैसा लगा मसँग। अब लु हल्ला बन्द गरिदिनुहोस् ल, हल्लालाई बन्द गरिदिनुहोस्। लौ बनाइदेऊ एकछिनको लागि, डुप्लिकेटलाई कसैलाई पनि नटोक्ने, कसैलाई पनि सर्प आउँछ, साथमा पनि अमर भाइ आउँछ, अमर भन्दा ऊ यहाँनिर देखाउँछ एक सर्प अगाडिको मान्छे एक लाइन सर्प सबैले हेर्ने हो त, बस्नु भनेको पछाडि सर्प है। ल हेर्नुहोस्, हातमुठी खोलिदिनुहोस्, अब टोक्री पल्टाइदिन्छु, हातमुठी खोलिदिनुहोस्। ल लैयादशी भोग्लासी गर्ने पछिको सत्यानाशी गुणमान दारमान छगत अगाडि मान छगत पछाडि मान सर्प लगरको तेरो चारो टाका। भाइ बसिदिनु न, बसिदिनु, हजुर पनि बसिदिनु। ओ कान्छा, ओ भाइ बस त, बस त कान्छा, बस।
ल बस्नु बस्नु, तपाईँ पनि बस्नु। सानो मान्छेले नदेख्ने भयो।
भाइहरू पनि भिडियो गर त। ल हेर्नुहोस्, लौ यो सर्प मैले देखाइनँ, मलाई भन्नुहोस् अब सर्प हेर्ने चाहिँ हुँदैन भन्ने बित्तिकै छोराछोरी जन्म भन्छ है त। ल अब हेर्नुहोस्, हो दशी भोग्लासे पछिको सर्प पठाइदिए। मेरो भक्ति औँसी र पूर्णिमाको दिन हात काटी दुई थोपा दिएको छु आज पनि का सदा एकछिनको लागि जिउँदो बनाइदिए। आँखा यहाँ हेर्नुहोस्, 1.5 किलोको म देखाउँछु, धेरै बेर 7 मिनटसम्म जिउँदो बन्छ। अघि डुप्लिकेट काटेको दागलाई मेटाइदिए, फुटेको दागलाई मेटाइदिए। लौ इन्द्रजाल, इन्द्रजाल भन्नु सजिलो छ, गर्नु गाह्रो छ दाजुभाइ। मेरो हुनुहुन्छ म हुँ भनेको धागरी गुनी लामा ओझा मन्त्र खेल्ने बिच आउनुहुन्छ, आउनुहोस्, एउटा होइन करोडौँ बान आउनुहोस्, एउटा मन्त्र होइन खरौँ 7 पुस्ताको मन्त्र आउनुहोस्, माथि आउनुहोस्, मेरो एउटा हल्लाउन सक्नु। भन्नु खोजेको इन्द्रजाल मेरो साथमा छ, कसैले केही गर्नु सक्छ। ल बनाइदियो एकछिनको लागि। अब यो टोपी पल्टेको हेरेको हातमुठी यसरी बाँधेको छ, यसरी बाँधेको छ। ल तपाईँले यसरी भयो, उल्टो पारिदिनु भयो, यसरी गरेको यसरी गरेको खोलिदिनुहोस् ल, यसरी गरेको खोलिदिनुहोस् ल। मेरो भनेको कुरा मानिदिनुहोस् न है, एकैछिन ल, नरिसाइकन। हजुरसँग पैसा दिनुभयो उहाँ हजुरलाई, जुन हजुरसँग चाराना थिएन दिनु भएन, सही कुरा थियो र पो दिनुभयो, थिएन भने कहाँबाट चोरी ल्याउनु?
धर्म उहाँलाई नि धर्म।
बाबु फाइदा, अन्तिम फाइदा बताइदियो।
हजुर दाइ, बताइदिनु।
ल सुन्नुहोस्, अन्तिम फाइदा कस्तो हेर्दै, तपाईँ घरमा सानो सानो केटाकेटी छ, लाला बाला छ, लेखेर खान्छ, पढेर खान्छ, यस्तो किताब छ, अगाडि ध्यान छ, पछाडि पढाइतिर मन लाउँदैन। तपाईँको नानी सुतेनास लाग्यो, मोज लाग्यो, निन्द्रामा तर्सिन्छ, झस्किन्छ, डाँडा टुट्छ, बरबराउँछ, सुतेको नानी उठेर हिँड्छ। त्यस्तो नानी छ दाजुभाइ, एक बाल्टिन पानी ल्याउनुहोस्, मङ्गलबारको दिन, आजको जस्तो मङ्गलबारको दिन पार्नुहोस्, बिहानको टाइममा यसरी एक बाल्टिन पानीमा टिप्चो टिप्चो दिनुहोस्, त्यो बाल्टिनको पानीले तपाईँको नानीलाई नुहाइदिनुहोस्। 2-4 महिनाको नानी छ, आमाको दुध खान्छ, उल्टी खुवाउनुपर्छ, त्यस्तो नानीहरूलाई लगेर बाँधिदिनुहोस्, 12 हात पछाडि राख्नु।
यहाँ ठाउँ छ त।
बाबु फाइदा सिक्यो, सबैलाई बाँड्दै आऊ बाबु। यो अब हल्ला नगर्नु ल,
खै कहिले देखाउँछु?
ठाउँमा हल्लै हुन्छ पऱ्यो। काटेको दागलाई मेटाइदियो, कुटेको दागलाई मेटाइदियो। बाबु साह्रै कुरा त भन्ने हो, सक्दैनौ बाबु, जे सोध्छ त्यही भन्ने हो।
हजुर दाइ, गएँ भन्यो सक्छु दाइ। हजुर दाइ, भन्यो
ल हेर्नुहोस्, यसले दे भन्छ मलाई, दे भन्नुहोस् म दिन्छु। एउटा म मतवालीको बच्चा भएर भनेको है। यता आइज, हेर यो चिज के हो, यो चिज के हो, कस्तो व्यक्ति हो, हेर यो चिज के हो।
थाहा भएन, थाहा छैन, थाहा छैन, थाहा छैन, आएँ, थाहा छैन, थाहा छैन, थाहा छैन, आएँ, थाहा छैन, आएँ, थाहा छैन।
यता आइज, यो बहिनीले के बोकिरहेछ, यो बहिनीले के बोकिरहेछ, हेर यो चिज के हो। यता आइज, हेर यो चिज के हो। यता आइज, हेर यो चिज के हो।
नेपालीको हल्ला र मधेसीको सल्लाह त त्यो भनेको होइन रहेछ नि है। काटेको दागलाई मेटाइदे। हजुर, काटेको दागलाई मेटाइदे बाबु।
हजुर दाइ।
भन्छु भनेको होइन,
दाइ हाम्रो खुमको प्रसाद दिनु अनि भन्छु।
पहिलो प्रसाद माग्ने काम बताइदियो कति घन्टाभित्रमा।
24 घन्टाभित्रमा।
यहाँ सुन्नुहोस्, त्यसले के भन्छ म दिन्छु, नदिए भन्छु, म कसैलाई पनि चारैतिर जा भन्ने हो।
गएँ भन्ने हो।
किनभने यता आइज, चारैतिर जाऊ भन्ने हो।
गएँ भन्ने हो।
हेर यो चिज के हो?
चुरा हो।
हातमुठी खोलिदिनुहोस् त, हातमुठी सबैले खोलिदिनुहोस् त। चारैतिर जाऊ भन्ने हो।
गएँ भन्ने हो।
किनलाई त आइज, चारैतिर जा भन्ने हो।
आएँ गएँ भन्ने हो।
हल्ला नगर्नु न बहिनीहरू, जानु न उता बरु। यता आइज, हेर यो चिज के हो?
आएँ। मोबाइल हो।
कुरालाई सुन्नु न मजाले हेर्नु। यता आइज, त्यसपछि यता आइज।
आएँ आएँ
यहाँनिर सबै कतिजनाले मोबाइल भिडियो गरेको छ भन्ने हो।
भन्ने हो।
त्यहाँपछि यता आइज, कतिजनाले भिडियो गरेको छ?
आएँ। 1 2 3 4 जनाले।
जम्मा चारजनाले। चारैतिर जा भन्ने हो।
गएँ भन्ने हो।
उयो कारको नम्बर बताउँछौ?
बताउँछु।
सक्दैन होला।
सक्छु।
ओके, यता आइज।
आएँ।
कारको कलर कस्तो छ?
रातो।
सँगले भने अरू कस्तो कलर कस्तो छ?
रातो कालो छ।
रातो कालो छ। बाबु, त्यो रातो कालोको कारको नम्बर बताउने हो।
हजुर दाइ। बताउने हो।
जादुवाला भाइ, पहिलो नम्बर कति हो?
9 हो।
84 22।
त्यो नम्बर कति हो?
4 हो।
फेरि भन त नम्बर कति हो?
2 हो।
अर्को नम्बर कति हो?
2 हो।
ठ्याक्कै भन।
सक्दैन होला। उहाँ माथि हेर त कतिजना मान्छे छ?
एकजना।
चारैतिर जा भन्ने हो।
गएँ भन्ने हो।
बाबु यता आऊ।
आएँ।
उहाँ माथि डिलमा चाहिँ कतिजना बसिराख्नु भएको छ?
1 2 3 4 5 जना।
चारैतिर जा भन्ने हो।
गएँ दाइ भन्ने हो।
सक्दिनस् होला।
सक्छु।
चारैतिर जाऊ।
गएँ।
बाबु यता आऊ।
आएँ।
यहाँनिर चाहिँ हेर कतिजना बसिराख्नु भएको छ?
1 2 3 4 5 जना।
पाँचैजना। चारैतिर जा भन्ने हो।
गएँ भन्ने हो।
सक्दिनस् होला।
सक्छु।
यता आइज।
आएँ।
उयो माइक्रो नम्बर बताउने हो।
बताउने हो।
भर्खर आएको माइक्रोको नम्बर भनिहाल, कति रहेछ त्यो नम्बर?
7 हो।
फेरि भन त्यो नम्बर कति हो?
2 हो।
शाबास, त्यो नम्बर कति हो?
4 हो।
लास्ट नम्बर अर्को कति हो?
4 हो।
हो हजुर। यो तपाईँलाई त्यतिकै दिँदिनँ, हात अगाडि गर्नुहोस्, यो म बाटी आउँछु, त्यतिकै दिँदिनँ। नाम राशि गर नक्षत्र हेरेर दिन्छु। ल यसरी गर्नुहोस्, हात अगाडि गर्नुहोस्। ढुङ्गा त आइज, चारैतिर जा भन्ने हो।
आएँ। गएँ भन्ने हो।
सक्दैन होला।
सक्छु।
जे सोध्छ त्यही भन्छ।
भन्ने हो।
यता आइज,
आएँ।
हेर यो चिज के हो?
चुरा हो चुरा।
अब यता आइज।
आएँ।
सेतो चुरा त्यसपछि कतिवटा रहेछ?
1 2 3टा रहेछ।
अरू चुरा कतिवटा छ भन्ने हो।
भन्ने हो।
सक्दैन होला।
सक्छु।
सँगले भने चुरा कतिवटा छ?
1 2 3 4 5 6वटा रहेछ।
अर्को तिनवटा छ है, बहिनीलाई पनि भरेन चाहिँ तिनवटा है त। बाबु यो सबैलाई बाँडिदियो।
हजुर दाइ। बाँडिदिने।
बाबु सबैलाई पुग्दैन, सबैलाई रुच्दैन।
हजुर दाइ। पुग्दैन। रुच्दैन।
सही कुरा है, राम्रो कुरा कसैलाई पनि पच्दैन रुच्दैन। यहाँ सुन्नुहोस् बाबु, धेरैचोटि मधेसीको विश्वास गर्नुभयो, आज यो एउटा नेपाली भाइको विश्वास गर्नुहोस्।
हजुर दाइ।
तपाईँलाई 12 वर्ष सम्बन्धी केही हुँदैन, ग्यारेन्टी म दिन्छु। बाबु माग्नेलाई दिने हो, नमाग्नेलाई
हजुर दाइ। दिने। कर जबरजस्ती नगर्ने, साइनो काटेर नदिने।
सही कुरा साइने गाँसेर नदिने, कर जबरजस्ती नगर्ने। बाबु यसको दान दक्षिणा गुरुबेटी लिने हो।
हजुर दाइ।
यसको दान दक्षिणा गुरुबेटी मात्र पर्छ, एउटाको 50 रुपियाँ पर्छ, एउटाको 50 रुपियाँ पर्छ, एउटाको 50 रुपियाँ पर्छ। नाम राशि गरेर नक्षत्र हेरेर भनिदिन्छु। पैसा यसरी गरेर माग्नुहोस्, तपाईँको नाम राशि गरेर नक्षत्र हेरेर दिन्छु। 50 रुपियाँ हातमा गरेर माग्नुहोस् यसरी है त। बाबु यता आइज, अङ्क यता आइज।
आएँ। आएँ।
हेर त पैसा केबाट झिक्दै हुनुहुन्छ? ब्यागबाट हो बाबु?
हो दाइ।
ए पर्सबाटै झिक्दै हुनुहुन्छ। चारैतिर जा, उता यता आइज।
गएँ। आएँ।
कतिको नट झिक्नुभयो?
50को।
यता यता आइज।
आएँ।
अर्को नट कतिको झिक्नुभयो?
10को।
10को। यो 10को नम्बरको नटको नम्बर बताउन सक्छौ?
सक्छु।
सँगले भने पहिलो नम्बर कति हो?
2 हो।
ल यहाँ सुन्नुहोस् है, यसले हेर्दै यो नटको नम्बर मिस्टेक गर्यो, तपाईँको यो बुट्टीले मिस्टेक गर्छ, यो नटको नम्बर मिस्टेक गरेन, तपाईँको जिन्दगी मिस्टेक गर्दैन। यता आइज भन्ने हो, सक्दैन होला।
दाइ।
बाबु यो नम्बर कति हो भनिहाल, यो नम्बर कति हो?
5 हो। 7 हो।
ठिकै हो दिदी। यो नम्बर कति हो भाइ?
6 हो।
यो नम्बर कति हो?
1 हो।
त्यसपछि अन लास्ट नम्बर कति हो?
लास्ट नम्बर 2 हो।
जसरी यसले यो नटको नम्बर मिस्टेक गरेन, तपाईँको जिन्दगी मिस्टेक गर्दैन। चारैतिर जा, यो नटको नम्बर बताउने हो।
गएँ। बताउने।
स्याबास भने पहिलो नम्बर कति हो?
4 हो।
जादुवाला भाइ त्यो नम्बर कति हो?
9 हो।
स्याबास त्यो नम्बर कति हो?
4 हो।
भाइ यो नम्बर कति हो?
1 हो।
विचार गरेर भने लास्टको नम्बर कति हो?
लास्ट नम्बर 1 हो।
उहाँ दिदीको काम बताइदेऊ,
2 दिनभित्रमा।
पहिलो प्रसाद माग्ने काम बताइदेऊ उहाँ दिदीको।
24 घन्टाभित्रमा।
कसरी लाउने, के गरेर लाउने, यसको नियम तरिका फाइदा बुझ्नुहोस् ल। यसो नगर्नुहोस् फेरि, भगवान कसम यहाँ यसरी नगर्नुहोस्। लिउँ कि नलिउँ होला कि नहोला, घरका कलकत्ता भोलि खोजे बेपत्ता नसोध्नुहोस्, राम्ररी लिन्छ।